रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com बाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज भने हामी राजनीतिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। स्थानीय निकायमा नयाँ जनप्रतिनिधि आइसकेको अवस्था छ। पहिलो जनप्रतिनिधिले कार्यकाल पुरा गरेपछि चुनावबाट दोस्रो कार्यकालका लागि नयाँ जनप्रतिनिधिहरू आएका छन्। नयाँ जनप्रतिनिधि आएको पनि करिब 2 महिना भित्र भित्रै लागेको छ। यस अवधिमा के के योजना बनाएर अगाडि सर्दैछन्, के छ स्थिति, यी विषयमा हामीले कुराकानी प्रारम्भ गरेका छौँ। आज पनि हामी कुराकानी गर्छौँ पर्साको सखुवा प्रसौनी गाउँपालिकाको सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष जसवन्त यादवसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
जनप्रतिनिधि दोस्रो कार्यकालको लागि जनप्रतिनिधि आएको पनि करिब 2 महिना हुन लागेको छ। अब यहाँले आए यता, पहिला त बाहिरबाट निकै यहाँले खबरदारी गरिरहनु भएको थियो पहिलो कार्यकालका नगर अध्यक्षलाई। अब यहाँ आइसकेपछि पाउनु भएको मुख्य समस्या के के छ?
हजुर हजुर। 2 महिना होइन, 3 महिना भइसक्यो हामी निर्वाचित भएर आएको, होइन।
हजुर हजुर,
मुख्य समस्याहरू 5 वर्षमा जनताले चाहे अनुसार अपेक्षा गरेको अनुसारले कुनै पनि उसमा शिक्षा, स्वास्थ्य लगायत कृषि, निर्माण विकासको काम लगायतका उसमा कुनै प्रकारको त्यस्तो मैले खासै काम भएको जस्तो मैले यहाँ देखिनँ।
ए भन्नाले काम भएको अनुभूति नै गर्नु भएन विगतको 5 वर्ष कार्यकालमा।
छैन। जुन हिसाबले काम हुनुपर्ने, स्थानीय सरकार सञ्चालन हुनुपर्ने, त्यो चाहिँ मैले देखिनँ बाहिरबाट।
यहाँले आफै भन्नुभयो 3 महिना हुन लाग्यो, यो 3 महिनामा यहाँले के गर्नुभयो त?
3 महिना यसो हो, 3 महिना अब तपाईँ एउटा पत्रकारिता क्षेत्रमा लागेको मान्छे होइन,
हजुर हजुर,
पुरानै अनुभव होला तपाईँसँग पनि। 3 महिनामा हुने काम के के हुन्छ होइन, यो अहिले त हामी कार्यालय व्यवस्थापनमै भनौँ न, कार्यालय व्यवस्थापनमा धेरै कुराहरू
यस्ता 3 महिनामा प्लानिङ गर्न सकिन्छ, योजना बनाउन सकिन्छ, योजना छनौट गर्न सकिन्छ।
त्यो बनाइसकेका छौँ, योजना बनिसक्यो, कामहरू पनि हुँदैछन्। अब नयाँ कामको लागि पुरानै केही योजनाहरू बाँकी थिए, त्यो योजनाहरू चल्यो।
हजुर हजुर,
अब नयाँ योजना हामी चलाउने प्रक्रियामा छौँ। अबको 10 दिन 15 दिनदेखि 15 दिनपछि नयाँ योजनाहरू चलाउनेछौँ।
र हामीले गरेका कामहरू, योजनाहरू जुन ल्याएका छौँ त्यो समग्रमा भनौँ न शिक्षा, स्वास्थ्य लगायत निर्माण विकासका कामहरू बाटोघाटोदेखि लिएर सबै योजनाहरू हामीसँग छन्। खासै खासै
मेरो प्रश्न कहाँनिर भने नि तपाईँले देख्नुभएको
तपाईँले बुझ्न के खोजेको हो ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्। हामीले केमा के बुझ्न खोज्नु भएको हो तपाईँले त्यो हामी।
मेरो प्रश्न कहाँ भने विगतको कार्यकालमा यहाँले निर्वाचित नभए पनि सक्रियता जनाउनु भएको थियो, जनतासँग धेरै कुराहरूमा जनप्रतिनिधिलाई खबरदारी गर्नको लागि यहाँ अग्रमोर्चामा हुनुहुन्थ्यो, हामीले पनि एक दुई ठाउँमा देखेका थियौँ, यहाँ गइराख्नुहुन्थ्यो। अब त्यो समस्या नजिकबाट यहाँले भोग्नु भएको छ।
हजुर
अब यहाँ आएपछि चाहिँ प्राथमिकतामा हुन्छ नि, 5 वर्षे कार्यकाल हो, सुरुमा म यो यो कुरालाई यो यो योजनालाई यसरी गर्छु भन्ने प्लानिङ गर्नुभएको छ होला नि?
हजुर हजुर हजुर। ल म ठ्याक्कै दुई चारवटा कुराहरू बताइदिन्छु म आउने बित्तिकै।
हजुर
विगतको दिनमा 5 वर्षसम्म
हजुर
कृषकको लागि, किसानको लागि जुन हाम्रो एउटा सिँचाइको निमित्त जे हुन्थ्यो नि तपाईँको कुलोहरू, पैनीहरू जुन पानी पटाउने एउटा सिँचाइ हुन्छ नि, उसको लागि मैले निःशुल्क गरिदिएको छु किसानको लागि।
हजुर हजुर।
पहिला किसानहरूले आफै चन्दा उठाएर पैसा जम्मा गर्थे, त्यसपछि डिजल पेट्रोल दिएर या गाडीको भाडा दिएर त्यो कुलो नालाहरू सफा गराउन गर्थे सिँचाइको लागि। त्यो मैले आउने बित्तिकै त्यो किसानको लागि हाम्रो जति खर्च हुन्छ त्यो बजेट जुन हामीले इन्धनको लागि जुन खर्च राखेका थियौँ त्यसमा मैले कुरा गरेर कार्यालयमा किसानको लागि के कति लाग्छ, पानीको सुविधा कसरी पुर्याउन सकिन्छ त्यसलाई चाहिँ मैले मुक्त गरिदिएको छु। तपाईँ सखुवा प्रसौनीको तमाम किसानसँग सोध्न सक्नुहुन्छ है।
भन्नाले गाउँ पहिले किसानहरूले आफै कोदालोले खोलालाई सफा गर्थे वा आफै पैसा तिरेर डिजल पेट्रोल किनेर नगरपालिका के अरे गाउँपालिकासँग खालि गाडी सहयोग लिएर गर्ने गर्थे, अब पूर्ण निशुल्क गराउनु भयो भन्न खोज्नुभएको?
पूर्ण निःशुल्क छ। कोदालो लिएर त जानै पर्छ। अब किसानको जहाँ पैनीको कामहरू हुन्छन् त्यहाँ बिना कोदालो र किसानले काम हुने होइन, सानोतिनो काम भइरहन्छ। तर हिजोको किसानमाथि परेको भार जुन थियो एउटा डिजल पेट्रोल उहाँहरू जम्मा गरेर पैसा जम्मा गरेर जुन काम गर्नुहुन्थ्यो त्यो मैले पूर्ण रूपमा निःशुल्क गरिदिएको छु र किसान हर्षित र खुसी पनि छन् है। अर्को मेरो निर्णय सुन्दै हुनुहुन्छ?
हजुर हजुर
अर्को मेरो निर्णय सखुवा प्रसौनी गाउँपालिकाका नागरिकका लागि एम्बुलेन्स सेवा चाहिँ पूर्ण रूपमा निःशुल्क भएको छ।
हजुर।
त्यसमा
सखुवा प्रसौनी गाउँपालिका भित्रका बिरामी परे स्थानीय भने उनीहरूलाई कहाँ कहाँसम्म लैजानको लागि एम्बुलेन्स निशुल्क?
पर्सा जिल्लाभरि जुन कुनै हस्पिटलमा अस्पतालमा जाँदा निःशुल्क छ है। र त्यसपछि पर्सा जिल्लाभन्दा
हजुर।
बाहिर मात्र इन्धन दिनुपर्छ। पहिला काठमाडौँको भाडा 17,000 17,500 लिने गर्थ्यो, तर आजकल अहिले म आउन्जेलदेखि मात्र पर्सा जिल्लाभन्दा बाहिर जान बिरामीलाई मात्र इन्धन खर्च लाग्छ है। यो चाहिँ मैले मेरो कार्यकालमा यो काम, यो निर्णय गरेछु र त्यो भदौ 1 गतेदेखि लागू पनि छ।
सखुवा प्रसौनीको बिरामीलाई भारतको रक्सौलमा रहेको डङ्कनमा जानु पर्यो भने चाहिँ कति तिर्नुपर्छ?
कतै जानु पर्यो मात्र इन्धन खर्च लाग्छ। वीरगन्जभरि पर्सा जिल्लाभरि जानुभयो भने पुरै निःशुल्क।
अनि हजुर, रक्सौलसम्म पुगियो नि वीरगन्जबाट?
रक्सौलसम्म पुग्नु, हजुर यो वीरगन्ज रक्सौल त तपाईँलाई पनि थाहा छ, 2-3 किलोमिटर होला। भन्सारदेखि डङ्कन हस्पिटल कति किलोमिटर छ?
मुस्किलले 2 किलो।
ल तपाईँको कार्यक्रम मार्फत मैले नै भनिदिरहेको छु, रक्सौल डङ्कन जानु पर्यो भने सखुवा प्रसौनीको नागरिकलाई निःशुल्क जान पाइन्छ।
हजुर,
ल तपाईँको रेडियो मार्फत घोषणा गरिसकेँ मैले अहिले।
डङ्कनसम्म निःशुल्क हुन्छ। ल, यसको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु म।
धन्यवाद।
पहिलो यो दोस्रो भयो, अरू तेस्रोमा तपाईँको योजना वा घोषणा?
तेस्रोमा मेरो योजना स्वास्थ्यको योजना जुन अगाडि हामी बढाएका छौँ।
हजुर
अहिलेसम्म सखुवा प्रसौनी गाउँपालिकामा 5 वर्षभित्र तपाईँलाई एउटा जेनरल एक्सरेको लागि है या एक्सरे गराउने एउटा सामान्य एक्सरेको लागि वीरगन्ज पुग्नु पर्थ्यो, तर यही अब बढी टाइम लाग्दैन, 1 महिना 1.5 महिनाभित्र सखुवा प्रसौनी गाउँपालिकाको वार्ड नम्बर 5मा है एउटा एमबिबिएस वार्ड नम्बर 5 को हेल्थ पोस्टमा, महुवन हेल्थ पोस्टमा, सखुवा प्रसौनी गाउँपालिकाको महुवन हेल्थ पोस्टमा एउटा एमबिबिएस डाक्टर रेडियोग्राफर राखेर निःशुल्क त नभनौँ, जति सरकारी रेटमा जति एक्सरे हुन्छ नारायणी हस्पिटलदेखि लिएर है, त्यही रेटमा सखुवा प्रसौनी गाउँपालिकामा सेवा सुविधा दिन हामी जाँदैछौँ, त्यो हामी निर्णय गरिसकेका छौँ।
हजुर हजुर। वार्ड नम्बर 5 को कुन टोलमा? ए हजुर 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 हजुर।
त्यसको लागि बजेट पनि
भन्नाले एक महिनाभित्रमा अब एक्सरे गर्न महुवनबाटै पाइन्छ, वीरगञ्ज आउनु पर्दैन।
मजाले सखुवा प्रसौनीको जनता जनार्दनलाई मजाले महुवन हेल्थ पोस्टमा एक्सरे गर्न पाइन्छ 1 देखि 2 महिना, किनकि खरिद प्रक्रियाहरू त्यसको अगाडि बढाइनु पर्छ, सामग्रीहरू खरिद गर्नु छ, एमबिबिएस डाक्टर राख्नुपर्नेछ, त्यहाँ सहयोगी राख्नुपर्नेछ। 1 देखि 2 महिनाभित्रमा सखुवा प्रसौनीको जनता जनार्दनले चाहनुभयो भने उहाँहरूलाई महुवनकै हेल्थ पोस्टमा एक्सरे गर्न पाइन्छ र रिपोर्ट पनि त्यहीँ दिइन्छ।
हजुर हजुर
यो मेरो स्वास्थ्यमा प्राथमिकता हो है।
हजुर हजुर
अर्को चाहिँ अहिले जुन बर्थिङ सेन्टर चल्दैछ, जुन हाम्रो बर्थिङ सेन्टर अहिले तपाईँलाई 3वटा वार्डमा, 1, 2 र 5 नम्बर वार्डमा है।
हजुर।
र हामीले के बनाएको छौँ भने यो पालि जसरी बर्थिङ सेन्टर त्यहाँ हुन्छ, तमाम बिरामीहरूदेखि लिएर कुरुवाहरू जानुहुन्छन् उहाँहरूको लागि निःशुल्क बस्ने र खाना व्यवस्था पनि हामी मिलाउँदैछौँ यो 2-3 महिनाभित्र।
एउटा बिरामी गयो भने कतिजनाको लागि खाना बस्न?
हजुर,
एउटा बिरामीसँग जाने कतिजना कुरुवाको लागि खाना बस्न?
अब यसो हो, त्यहाँ हाम्रो सिएस हुँदैन, त्यो तपाईँले बुझेको कुरा हो, आधारभूत अस्पताल त्यहाँ छैन है। त्यसैले त्यो नर्मल जो डेलिभरी गराइन्छ नि, त्यो सुत्केरी डेलिभरी जुन गराइन्छ नर्मल, उसको लागि भनिदिएको मैले।
हजुर हजुर।
अब एकजना जानुहोस् या दुईजना जानुहोस्, दुईजनासम्मको बस्ने र त्यहाँ खाने व्यवस्था हामी मिलाउँदैछौँ, त्यो छ। र अर्को कुरा स्वास्थ्यमा तपाईँले सखुवा प्रसौनी गाउँपालिकाको 3वटा वार्डमा अहिले पनि हेल्थ पोस्टका भवनहरू छैनन् है। वार्ड नम्बर 6 त्यो मेरै वार्ड हो, वार्ड नम्बर 2 सखुवा प्रसौनी जहाँ गाउँ कार्यपालिकाको कार्यालय छ, र वार्ड नम्बर 3 कौवावन कटैया। वार्ड नम्बर 3 को लागि जग्गा खरिदको प्रक्रिया अब
सखुवा पर्सौनीमा त स्वास्थ्य भवन थियो त, त्यो सेनाले कब्जामा लिएर राखेको भवन स्वास्थ्यको होइन?
होइन, गलत कुरा हो। त्यहाँ तपाईँ आउनु भएको छ कहिले?
म
तपाईँ एकपल्ट यसो गर्नुहोस्,
श्रीपुर पचगावा स्कुलमै पढेको विद्यार्थी हो।
तपाईँ यसो गर्नुहोस्।
श्रीपुर पचगावा स्कुलमै पहिला हेल्थ पोस्ट त्यही सेना पहिला बसेको भवनमै हेल्थ पोस्ट थियो हामी पढ्दाखेरि।
अनि अहिले तपाईँ पढ्दाखेरि कति वर्ष भएको होला पत्रकार महोदय?
म 2055 सालको त्यहाँबाट एसएलसी दिएको।
आज कमसेकम 19 वर्ष भयो जस्तो लाग्यो।
हजुर हजुर, त्यहाँ हेल्थ पोस्ट थियो, हामी औषधि उपचार गर्थ्यौँ।
त्यो एउटा सानो कोठा थियो, तपाईँलाई पनि थाहा होला, 1-2 कोठे थियो सानो, अहिले पनि त्यस्तै छ।
हजुर हजुर
द्वन्द्वकालदेखि त्यहाँ आर्मीहरू बस्दै आउनु भएको थियो। अहिले तपाईँको त्यही बजारभन्दा पूर्वपट्टि औराहा जाने औराहा गाउँमा एउटा हेल्थ पोस्ट छ है।
हजुर हजुर। त्यहाँ
मैले भन्न खोजेको के हो भने अहिले मेरो वार्डमा सुरुको हेल्थ पोस्टहरूको अवस्था देख्नु भएको थियो, दुईवटा रुम हुन्थ्यो, एउटा सानो भवन हुन्थ्यो, त्यही हो।
होइन, यहाँले छैन भन्नुभयो, त्यही भएर मैले प्रश्न राखेको।
होइन, छैन भनेको होइन नि, भनेको हेल्थ पोस्टको जुन भवन होइन, त्यो हामीले जीर्ण अवस्थामा छ, त्यहाँ भवन नै छैन, त्यस्तो भवन छैन।
जीर्ण अवस्थामा छन्।
जसरी भवन अहिले बन्दैछ, जसरी 5 नम्बर वार्डमा छ, 1 नम्बर वार्डमा छ, 4 नम्बर वार्डमा छ। त्यसैले कौवावन कटैयाको लागि बजेट हामी छुट्याइसक्यौँ जग्गा खरिदको लागि है। 6 नम्बर वार्डको लागि मेरो वार्डमा पनि जग्गा दर्ता खोज्दैछौँ, भ्याएन भने त्यसको लागि बजेट छुट्याएर, तर यो एक वर्षभित्र जग्गा खरिद गरेर तिनटै वार्डमा, सखुवा प्रसौनीको ward number 6, ward number 3, ward number 2 मा भवन नभएको हुनाले जग्गा खरिद गरेर हामी एक वर्षभित्र दिन्छौँ र त्यो प्रक्रिया अगाडि बढाउने कार्यमा हामी लागिरहेछौँ। यो स्वास्थ्य
यहाँले भन्नुभयो नि पुरानो भवनहरू जीर्ण छन्, त्यही जग्गामा बनाइन्छ कि नयाँ जग्गा खरिद गरिन्छ?
अहिले यस्तो हो, उसको प्रक्रिया के छ भने अहिले तपाईँलाई हामीले अर्को भवनको लागि जुन सङ्घ सरकारबाट हामीले बजेट जुन आउँछ नि स्वास्थ्य भवनको लागि जुन वार्डहरूमा त्यस्ता छन्, त्यसका लागि हामीले जग्गा खरिद गरेर लाल पूर्जा समेत त्यहाँ दिनुपर्छ।
हजुर।
अनि प्राथमिकतामा त्यो हो, जग्गा दर्ता गर्ने कसै दर्तालाई खोज्नुपर्छ, होइन भने जग्गा खरिद गरेर दिनुपर्छ। एलानी जग्गाहरूमा छन् त्यो तिनटै वार्डमा
ए, पुराना सबै एलानीमा छन्।
हेल्थ पोस्टको लागि आफ्नो हजुर 3वटा वार्डमा जुन छ, 6 नम्बर वार्ड, 2 नम्बर वार्ड र तपाईँको 3 नम्बर वार्ड अहिले पनि जुन छन् त्यो एलानी जग्गाहरूमा छन्, कसैको आफ्नो जग्गा छैन। त्यो जग्गा
9 नम्बरको के हो, एलानीमा होइन?
कुन 9 नम्बर? 9 नम्बर वार्डै 6वटा वार्ड हो मेरो पालिकामा।
ए, 6 नम्बर भन्नुभयो। 6 नम्बरको।
6 नम्बर एलानी हो, 2 नम्बर एलानी हो, 3 नम्बर एलानी हो।
ए हजुर।
अहिलेसम्म भवनको लागि जग्गा खरिद पनि भएको छैन। अब त्यही प्रक्रियामा हामी छौँ। 3 नम्बर वार्डको लागि बजेट हामीले छुट्याइसक्यौँ, हाम्रो प्राथमिकतामा छ त्यो भवन बन्नुपर्छ। र त्यहाँ सबैमा जसरी तपाईँको बर्थिङ सेन्टर तपाईँको
अब यहाँहरूले नयाँ स्वास्थ्य चौकीको लागि भवन बनाउँदा पुरानो भन्दा अलग ठाउँमा बनाउनु भयो भने अब त्यो पुरानोलाई कसरी सदुपयोग गर्नुहुन्छ त? पुरानो भागलाई, पुरानो जग्गालाई।
पुरानो धेरै धेरै कामहरू छन्। अब पुरानो जग्गालाई सदुपयोग त्यो एलानी जग्गा हो होइन। अब हामीले आफ्नै जग्गा भवनको जग्गा पाइसकेपछि त्यो कुनै
त्यो त अतिक्रमण होला नि त, कसैले फेरि अतिक्रमण गरिदिएला सरकारी सम्पत्ति।
होइन, अतिक्रमण होइन। तपाईँ अहिले पनि धेरै ठाउँमा यो देशको समस्या हो, सखुवा प्रसौनीको समस्या मात्र होइन। कति पुलिस चौकीहरू, कति स्वास्थ्य कार्यालयहरू, कति सरकारी कार्यालयहरू अहिले पनि एलानी जग्गामा छन्। त्यो त तपाईँ र मैले बुझेकै कुरा हो, नबुझेको कुरा हो र नयाँ नौलो हो कुनै, त्यो पुरानो कुरा हो, त्यतातिर नजाउँ।
अब यहाँले भन्ने जस्तो चारवटा कुरा भयो, अब त्यसबाहेक अरू प्राथमिकतामा कुन कुन छन्?
हेलो, प्राथमिकतामा तपाईँले अहिले पनि शिक्षा पनि प्राथमिकतामै हो। हामीसँग शिक्षामा देखेको के हो भने अहिले पनि हामीसँग जनशक्तिको त्यहाँ कमी रहेछ है। शिक्षकहरूको त्यहाँ दरबन्दी जसरी कुनै कुनै स्कुलमा त्यत्रो पुरानो स्कुल हुँदाहुँदै पनि कुनैमा एउटा दरबन्दी छ, कतै दरबन्दी नै छैन, त्यो समस्याहरू छन्। त्यसमा भएको हामीले अहिले 15वटा शिक्षक नियुक्त गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। त्यो एउटा कमी कमजोरी नै थियो सखुवा प्रसौनीमा। कहीँ तपाईँले विद्यार्थी सङ्ख्या कम छ त्यहाँ शिक्षक बढी छन्, कतै विद्यार्थी सङ्ख्या बढी छ त्यहाँ शिक्षक छैनन्। त्यो एउटा समस्या पनि छ। त्यसलाई हामी जहाँ बढी छ शिक्षक बढी छन् विद्यार्थी कम छन् त्यहाँबाट बढी विद्यार्थी भएको ठाउँमा शिक्षक ल्याउने प्रक्रियामा पनि लगाएका छौँ र 15वटा नयाँ नियुक्ति पनि हामी गर्ने प्रक्रियामा छौँ शिक्षाको लागि।
प्राय यहाँले यो भनेको समस्या त पर्सा जिल्लाका हरेक गाउँपालिकामा देखिन्छ
होइन त म आफ्नो पालिकाको समस्याको बारेमा भन्दैछु नि, अरू पालिकाले के गर्छ कसो गर्छ होइन, त्यसको लागि यहाँ मैले छुट्टै बजेट पनि हामी छुट्याएका छौँ पालिकाबाट। त्यो त जुन जुन पालिकाको समस्या हो उसले जवाब दिने हो र उसले गर्ने हो होइन र।
होइन?
मैले मेरो
यहाँले नयाँ त्यस्तो समाधानयुक्त उपाय ल्याउनु भयो भने पक्कै पनि अरू पालिकाहरूको लागि पनि अनुकरणीय हुन सक्छ भन्ने मेरो प्रश्न हो।
त्यो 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 बहुत राम्रो कुरा गर्नुभयो। मेरा अझ कुनै मित्र साथीहरू कुनै कोही सुन्दै हुनुहुन्छ भने मैले प्रक्रिया बढाएको यही हो शिक्षामा पहिलो। र अर्को के छ भने अहिले पनि तपाईँहरू 28वटा स्कुल छ त्यहाँ मेरो पालिकामा, सखुवा प्रसौनी गाउँपालिकामा अहिले पनि धेरै स्कुलको जीर्ण अवस्था छ। भवनदेखि लिएर पूर्वाधारदेखि लिएर शैक्षिक अवस्था पनि राम्रो छैन। अब मैले 3 महिनामा आउने बित्तिकै शैक्षिक अवस्था राम्रोदेखि लिएर यो सबै भौतिक पूर्वाधार यो संरचनाहरू 3 महिनामा हुन्छ भन्न गाह्रो होला, त्यो तपाईँलाई पनि थाहा छ। तर पनि मैले
6वटा वाडामा 28वटा स्कुल छन्।
हजुर 28वटा स्कुल छन्। फेरि मेरो यसो हो, त्यो बढी भन्न मिल्दैन किनभने मेरो पालिकामा 6वटा वाडामा 28वटा स्कुल छन् र 6वटा वाडामा 33वटा गाउँ पनि छन् है। एरिया पनि ठुलो छ, त्यो हिसाबले हो। र अर्को के छ भने भौतिक संरचनाहरू पनि जीर्ण अवस्थामा छन्। हामीले शिक्षाको लागि क्षेत्र जसरी तपाईँलाई चालु र पुँजीगतमा पनि छुट्याएर राखेका छौँ। र मैले हिजो पनि एउटा सामाजिक सञ्जालमा अनुगमन गर्दा एउटा हिजो सामाजिक सञ्जालमा मैले हालेको थिएँ, मेरो वार्डको त्यो एउटा स्कुल रहेछ रामजानकी प्राथमिक विद्यालय भनेर, उसको पनि अवस्था एकदम जीर्ण छ। त्यस्ता त्यस्ता धेरै कमसेकम आधा स्कुलको अवस्था जीर्ण छन् है। त्यसलाई भौतिक संरचना सामान्य रूपले हामीसँग भएको बजेटबाट सामान्य रूपले त्यसलाई व्यवस्थापन र कसरी मर्मत गर्न सक्छौँ त्यसको लागि पनि मैले बजेट छुट्याएको छु।
अनि यहाँले आज मात्र सामाजिक सञ्जालको कुरा गर्नुभयो। सामाजिक सञ्जालमा यहाँले कुनै दिन पोस्ट गरेको देखिएको थियो श्रीपुर बजारलाई व्यवस्थित बनाउने भनेर। कस्तो व्यवस्थित बनाउन लाग्नुभएको, के गर्न लाग्नुभयो?
यसो श्रीपुर बजारको एउटा बाटोमा एउटा जुन बाटो हेर्नु, श्रीपुर बजार व्यवस्थित बनाउनलाई मैले अहिले यो 5 वर्षमा त्यहाँ श्रीपुर बजारलाई व्यवस्थित बनाउनलाई 1 रुपियाँ पनि बजेट थिएन। मैले 50 लाख अहिले बजेट त्यहाँ एउटा श्रीपुर बजार व्यवस्थापन गर्नलाई। त्यसमा के छ भने एउटा श्रीपुर जहाँ बजार त्यहाँ तरकारीहरू चाहे जे पनि सामग्री त्यहाँ बिक्री हुन्छ बाहिरबाट आएर जो व्यापारीहरू बस्नुहुन्छ। अहिले तपाईँको यो 3-4 महिनाको अवस्थामा के हुन्छ भने त्यहाँ तपाईँको अब माटो छ त्यहाँ बसेर त्यो
यहाँले भन्न खोज्नुभएको कृषि हाट बजार बनाउन लाग्दै हुनुहुन्छ?
होइन कृषि हाट बजार बनाउने ठाउँ त्यहाँ छैन। तपाईँलाई भनिदिँदाखेरि ठाउँ व्यवस्थापन पनि गर्ने एउटा ठुलो चुनौती हो श्रीपुर बजारको लागि। तर जुन बाँकी छ त्यसको एउटा ढलान हुँदैछ र त्यहाँ नालीको व्यवस्था र सोलरको व्यवस्था हुँदैछ। अहिलेको प्राथमिकता उहाँको तपाईँ देख्नुभयो होला सामाजिक सञ्जालमा, म एक्लै थिइनँ, त्यहाँको वार्ड अध्यक्ष लगायत तमाम अगुवा र त्यहाँका जनता जनार्दनहरू हुनुहुन्थ्यो। उहाँहरूकै बिचमा
यहाँलाई मैले रोकेँ। वीरगन्जमा सोलर बत्तीको अवधारणा लागू भयो, धेरै ठाउँमा बत्तीहरू जडान भए, बिग्रिँदै जाँदै त्यो नटिक्ने अवस्था आयो। यो अवस्था यहाँले थाहा पाउनु भएको छ कि छैन? त्यसैले त यो ठाउँमा सोलरको त्यति।
होइन, त्यस्तो भनेको होइन, मैले जहाँ बजार एरिया छ नि, जहाँ बजार एरिया छ त्यहाँ मात्र भन्न खोजेको, किनभने गाउँभन्दा बाहिर हुन्छ, बजारभन्दा एरियाभन्दा बाहिर हुन्छ, त्यो धेरै किसिमले खराब हुन्छ।
हजुर हजुर,
त्यहाँ ठ्याक्कै बजार भनेको बढी सोलरको काम छैन, त्यहाँ मात्र 8-10 वटा सोलरहरू लाग्छन् र अर्को ढलान गरेर, पक्की ढलान गरेर त्यसलाई नाला निकालेर, नाली निकालेर त्यहाँ पानी एउटा जाने ठाउँ हामी बनाउँदैछौँ। त्यो 50 लाख रुपियाँ त्यसको लागि एउटा मैले योजना बनाएर बजेट छुट्याएको छु। त्यो व्यवस्थापन हुँदैछ। त्यहाँको बाटोघाटोको व्यवस्थापन हुँदैछ। त्यहाँ नजिकै रहेको मन्दिर छ एउटा हाम्रो बजारमै, त्यो मन्दिरको व्यवस्थापनको लागि पनि अलिअलि बजेट छुट्याएको छ।
यहाँलाई अलिकति म स्मरण गराउँ। अकोनिया गाउँमा निकै गहिरा गहिरा जङ्गलको छेउमा टाँसिएका पोखरीहरू खनिएका छन्
हजुर,
र त्यहाँ पोखरी भन्दा पनि गिटी बालुवा निकाल्नको लागि खनियो भन्ने कुरा आएको छ।
अब तपाईँको रेडियो मार्फत नै एउटा अझ जानकारी के गराइदेऊ र म आग्रह पनि गर्न चाहन्छु सम्बन्धित निकायका जिल्ला प्रशासनदेखि लिएर जिल्ला प्रहरी कार्यालयदेखि लिएर समन्वय समितिदेखि लिएर तपाईँको स्थानीय प्रशासन, पुलिस प्रशासन लगायतसम्मलाई म बडो दुःखको साथ यो भन्न के चाहन्छु भने अहिले पनि त्यो तपाईँको खोलाबाट चोरी पैठारी निकासी मजाले हुँदैछ है।
यहाँलाई के
स्थानीय सरकार हामी जुन बेला आयौँ त्योभन्दा पहिला नै विगतको अध्यक्ष लगायत त्यहाँको जुन कर्मचारी उहाँहरूको मिलोमतोमा उहाँहरूको कारण अब कुन हिसाबले त्यो पोखरी खन्न दिनुभयो, त्यसमा कमसेकम अहिले पनि सार्वजनिक जग्गाहरू मिचिया छन्।
निकै निकै गहिरो पोखरी छ, त्यसमा जङ्गली जनावरहरू गयो भने पनि।
निकै गइरहेन, 3वटा हाथी, हाथीमाथि हाथी र उसको माथि हाथी है, 3वटा हाथी राख्नुभयो तै पनि डुब्छ है।
हजुर हजुर,
त्यो मापदण्ड विपरीत है, नियम विपरीत, कानुन विपरीत। त्यहाँको पोखरी 4 वर्षदेखि त्यहाँको खोलाको टेन्डर रोकेर त्यहाँका केही भूमाफियाहरू, त्यहाँका केही तस्करहरू, त्यहाँका केही यस्तै माफियाहरूको कारण त्यो 4 वर्षदेखि कमसेकम 8 करोड राजस्व सखुवा प्रसौनी गाउँपालिकाको रोकेर त्यहाँ निजी पोखरी खोज्ने काम हुँदैछ र कुनै पनि प्रशासन सम्बन्धित निकायको कुनै पनि प्रकारको ध्यान त्यहाँ छैन। मैले आउने बित्तिकै कति गाडीहरू रोकेर समातेर त्यो न्युज पनि तपाईँले देख्नु भएको होला।
अब यहाँले के गर्नुहुन्छ?
मैले सुन्नु, म अहिले पनि मुद्दा लड्दैछु।
अब त्यसको लागि यहाँले के गर्नुहुन्छ?
अहिले पनि तपाईँको उच्च अदालतमा मुद्दा चल्दैछ। मेरो एउटै कुरा हो, म अहिले त्यो खोलाको 4 वर्षदेखि त्यो खोलाको टेन्डर रोकेर निजी जग्गाको नाउँमा सार्वजनिक जग्गा, नदीको जग्गा कब्जा गरेर जुन मापदण्ड विपरीत उत्खनन भएका छन् त्यसलाई रोक्ने प्रक्रियामा पनि छु र मुद्दा पनि चल्दैछ। र अर्को कार्यपालिकाबाट मैले
बालुवा मात्र भएको ठाउँमा पोखरी खन्न पाइन्छ?
बालुवा मात्र भएको ठाउँमा, गिटी भएको ठाउँमा, सिमसार क्षेत्र हो, त्यो जङ्गलभित्र खोल्नै पाइँदैन। तर विगतको स्थानीय सरकारले कुन आधारमा र के का आधारमा दिएका छन् तिनीहरूले
अर्को ठाउँबाट देखाउनको लागि मात्र माटो ल्याएर छेउछेउमा फ्यालिएको पनि छ भन्ने खबर थियो स्थानीयहरूको गुनासो।
एकदम एकदम होइन, स्थानीयको गुनासो एकदम त्यो गलत काम भएछ। विगतको स्थानीय सरकारले कुन हिसाबले कसरी मापदण्ड गरेर त्यो स्थानीय सरकार जसले जसले यो गलत काम गरेका छन्, सुन्नुहोस् न, जसले जसले सुन्नु
होइन, यहाँलाई मेरो प्रश्न, स्थानीयको गुनासो थियो अरू ठाउँबाट माटो ल्याए, यहाँले के पाउनु भएको छ? अरू ठाउँबाट माटो ल्याएर छेउमा फ्यालिएको हो?
होइन, म त के भन्दैछु भने त्यो खनेको पोखरी मापदण्ड विपरीत छ, त्यो एलानी जग्गा त्यो खोलाको जग्गामा खनिँदैछ, त्यो म क्लियर भन्दैछु तपाईँलाई, सुन्नुहोस् न। अर्को कुरा के छ भने जसले जसले संलग्न भएर,
अब यहाँ त सरकार प्रमुख, स्थानीय सरकार प्रमुख, अब रोक्नु पर्यो नि त तपाईँ आएपछि।
ल म तपाईँलाई अहिले भन्दिनँ, सार्वजनिक रेडियोबाट बोल्दैछु म, सिडिओ साहबलाई, एसपी साहबलाई यो विषयमा कतिपल्ट कुरा गरिसकेको छु। स्थानीय पुलिस प्रशासनलाई मैले बारम्बार सधैँ पनि तपाईँ त्यति मात्र होइन, त्यो उत्खनन गरेको गिटी बालुवाको राजस्व समेत एउटा टिप्परको 960 रुपियाँ र ट्र्याक्टरको 250 लिने गर्छ। त्यो स्थानीय सरकारको रोयल्टी समेत नतिरेर, राजस्व पनि नतिरेर धेरै दिनदेखि बदमासी गर्दै आएका थिए। मैले दुईटा स्टाफ कार्यपालिका गाउँपालिकाको खटाएर त्यहाँ अहिले के गर्छन् भने जब हाम्रो स्टाफ हुन्छ त्यो बेला तिनीहरू मान सम्मान त्यो गिटी बालुवा निकासी गर्न खोज्दैनन्, एकछिन यताउति गयो भने चोरी गर्न सुरु गर्छन्। त्यसैले स्थानीय सरकारलाई सहयोग गर्ने तमाम, जसरी तपाईँ पत्रकार मिडियादेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै निकाय जबसम्म सहयोग गरेन भने स्थानीय सरकारको कुनै महत्त्व र स्थानीय सरकारको कुनै सफल हुने योजना हुँदैन। यो म क्लियर प्रष्ट रूपमा भन्ने गरेको छु। मेरो एउटै काम छ, म अब त्यो खोलालाई कसरी जसरी भए पनि जमुनिया खोलालाई टेन्डर प्रक्रियामा लगाएर टेन्डर गराएर अनि त्यो चोरी निकासी पैठारी त्यो तस्करी दुई नम्बरी काम सबै रोका गर्छु। अझै केही दिन मात्र बाँकी छ त्यो काम हुँदैछ।
अब जाउँ हामी गाउँपालिकाको सडकतिर।
हजुर
सडकमा कहीँ कालो पत्रे पनि छ, कहीँ चाहिँ हिँड्न पनि मुस्किल हुने ठाउँहरू छन्।
हजुर
अब सडकको लागि के योजना बनाउनु भएको छ यहाँले?
हजुर। यसो छ, सडकको लागि सखुवा प्रसौनी गाउँपालिकामा पहिलो होला सायद, वीरगञ्ज महानगरबाट पहिलो गाउँपालिका होला जुन आफ्नै यहाँ अब हेर्दै जाउँला। मैले तपाईँलाई 3 करोड कालो पत्रेमा बजेट है,
हजुर हजुर।
तपाईँ सखुवा प्रसौनी गाउँपालिकाको 3वटा बाटो अहिले कालो पत्र सखुवा प्रसौनी गाउँपालिकाको बजेटले हुँदैछ। त्यो अब कति हुन्छ भोलि 2 किलोमिटरको छ, त्यो त्यसमा कति हुन सक्छ, 1 किलोमिटरको छ उसमा कति हुन सक्छ।
कहाँदेखि कहाँसम्म 3वटा सडक भन्नुभयो, कहाँदेखि कहाँसम्म त्यो?
सुन्नुहोस्, 3वटा सडक कालो पत्र हुँदैछ। तपाईँलाई एउटा 6 नम्बर वार्ड हुलाकी सडकदेखि एक डडवा गाउँसम्म एक है, वार्ड नम्बर 2 को परसौनी सखुवा प्रसौनीदेखि लिएर जमुनियासम्म 2, वार्ड नम्बर 1 मा सथोलदेखि लिएर सखुवनियासम्मको छ है।
हजुर हजुर
त्यो अब त्यति बजेटले कहाँसम्म काम हुन पुग्छ?
हजुर हजुर।
सशर्तको सम्पूरक बजेटहरू पनि छन्, हामी भोलि पर्सि बुझ्दै जाउँला, हामी पनि नयाँ छौँ, बुझ्ने क्रममा छौँ, के कस्ता बजेटहरू आउँछन्।
एक वर्षमा एक टुक्रा, अर्को वर्ष गर्दै 5 वर्षमा त गर्न पक्कै सकिन्छ चाहने हो भने।
मैले गरेको जुन काम छ त्यो जुन कालो पत्रको योजना ल्याएको छु सखुवा प्रसौनी गाउँपालिकाको बजेटबाट है,
हजुर हजुर।
तपाईँले म आज भनिदिरहेको छु र यो बोलेको कुरा हुन्छ र तपाईँलाई आज भनिदिरहेको छु म 5 वर्षमा कमसेकम सखुवा प्रसौनी गाउँपालिकाको बजेटले कालो पत्र कमसेकम 18 देखि लिएर 20 किलोमिटर बनाउँछु। त्यो मेरो योजना रहेको छ 5 वर्षमा सखुवा प्रसौनीको बजेटले, फेरि अरू कसैको बजेटले होइन।
रेडियोबाट तपाईँले यो घोषणा प्रतिबद्धता गर्नुभयो।
रेडियोबाट 5 वर्षभित्र सखुवा प्रसौनीको बजेटबाट है 15 देखि लिएर 20 किलोमिटर कालो पत्र बनाउँछु। त्यो सम्भव पनि छ र स्थानीय सरकारसँग त्यो बजेट पनि छ हामीसँग, त्यो क्लियर कुरा हो।
त्यसपछि तपाईँको गाउँपालिकामा खाने पानीको समस्या कस्तो छ, के छ?
म त बहुत विडम्बना ठुलो के हो भने 5 वर्षमा पनि खानेपानीको समस्या समाधान हुन सकेन भने त्यो आधारभूतमा पर्ने, आधारभूत आवश्यकतामा पर्ने एउटा पानी, खानेपानीको समस्या हो। त्यो मैले एउटा संस्थासँग उहाँहरूले आउनुभयो, एउटा संस्थासँग सम्झौता पनि गरेको छौँ र तपाईँलाई जानकारी गराइदिउँ, त्यो संस्थाले 200 धारा दिँदैछ अहिले हामीलाई। उहाँ धाराको बजेट उहाँहरू दिनुहुन्छ।
कुन संस्था हो? संस्थाको नाम भनिदिँदा फरक पर्दैन होला।
सम्झौता गरेको संस्था माण्डवी संस्था हो, एउटा रौतहटको संस्था रहेछ।
हजुर हजुर।
हामीसँग उहाँहरू आउनुभयो, कति धाराको आवश्यकता छ, हामी लगानी गर्न खोजेका छौँ। मैले भने कस्तो किसिमको लगानी तपाईँ, उहाँहरूले एउटा सम्झौता गरेर जानुभएको छ। धाराको पैसा हामी दिन्छौँ, धारा हामी दिन्छौँ, बजेट दिन्छौँ, या धारा खरिद गरेर हामी दिन्छौँ, हलाइदिने गाड्ने काम तपाईँको हुन्छ। त्यो मैले उहाँहरूसँग सम्झौता गरिसकेको छु। र तपाईँले के भन्नु भने एउटा समस्या पनि के रहेछ भने, यता म के समस्या देख्छु भने धारा हुँदा हुँदै पनि दोस्रो तेस्रो पल्ट पनि धारा लिने र जनप्रतिनिधिहरूले आफ्नै मान्छेलाई आसेपासेले धारा दिने पनि काम भएको छ। त्यसैले
अब यहाँ आउनु भएको छ, त्यसलाई त रोक्नु पर्यो।
रोक्दैछु हजुर बिस्तारै। अब यो यति छिटो सम्भव छैन, तर प्रयास गर्दैछु, रोक्ने प्रयासमा छौँ र व्यवस्थित गर्ने प्रयासमा छौँ, व्यवस्थित गर्दैछु पनि।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ।
यसो हो, अब खासै कुरा अब यो 2-3 महिना बित्यो, भर्खर हामीले बजेटहरू परिषदहरू पनि गऱ्यौँ र योजनाहरू पनि बनायौँ होइन। अब रेड बुकमा पनि आउँदैछ। छुटायो नछुटाएको अब भन्दै जाँदा त अलि लामो कुरा हुन सक्छ। म यति मात्र के भन्न सक्छु भने सखुवा प्रसौनी गाउँपालिकाका जनता जनार्दनज्यूहरूले जुन हिसाबले सहयोग गर्नुभएको छ विगतको चुनावमा मलाई निर्वाचित गराएर
चुनावभन्दा पहिला गरेको प्रतिबद्धता पुरा गर्छु भन्न चाहनुहुन्छ?
प्रतिबद्धता पनि पुरा गर्छु र अलिक धैर्य र हौसला राख्नुहोस्। तपाईँले जिताएको, तपाईँले चुनेको प्रतिनिधि, जनप्रतिनिधि, अध्यक्ष लगायत जुन जुन जनप्रतिनिधिले लिएर आउनु भएको छ, धैर्य अलि राख्नुहोस्। हामीलाई कमसेकम, हुन त 3 महिना भनिन्छ, तर कमसेकम हामीलाई 1 वर्षको बजेट चलाउँ हामी र तपाईँहरूलाई कुन कुन हिसाबले हामी काम गरेका छौँ। र मैले एउटा छुट्याएको के हो भने मेरो कार्यकालमा आउने बित्तिकै धेरै कामहरू जसरी 5वटा स्कुलको भवनहरू बन्दैछन् त्यो रोकेर राखिएको थियो। 1-1.5 किलोमिटरको कालो पत्र भयो, त्यो पहिलादेखि रोकेर राखेको काम थियो है। रिक्त पदहरू पनि थिए, स्वास्थ्यदेखि लिएर शिक्षा लगायतका धेरै रिक्त पदहरू थिए, त्यो पदपूर्ति गर्ने तर्खरमा छौँ। लगायत अलि धैर्य बसेर जनता जनार्दनज्यूहरूलाई नआतेर हेरिदिनु पर्यो। पक्कै तपाईँहरूले रुचाएको, तपाईँहरूले चाहेको, मैले गरेको बाचा, मैले गरेको वादा निश्चित रूपमा यो 5 वर्षमा पुरा गरेर दिन्छु, यो मात्र भन्न चाहेको छु।
हामीलाई यहाँले समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छौँ।
तपाईँले पनि मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, उसको लागि पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
छुट्टिन्छौँ, हस्त, नमस्ते।
नमस्ते।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष जसवन्त यादवसँग। उहाँसँग रहेर स्थानीय तहमा उहाँ निर्वाचित भएर आइसकेपछि के के गर्नुभयो र आउने 5 वर्षभित्रमा अर्थात् आफ्नो कार्यकालमा के के गर्नुहुन्छ, पहिलो प्राथमिकतामा परेका योजनाहरू के के छन् र केही जनताका गुनासाहरूलाई पनि हामीले राख्ने प्रयास गरेका थियौँ। यत्तिकैमा आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेकाले प्राविधिक मित्र अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।